Subscribe to my channel by pressing red button and click on the bell icon for notification of latest updates.
सहरी विकास मन्त्री बसन्त कुमार नेम्वाङले सरकारले न्यायपालिकाको स्वतन्त्रतालाई पूर्ण रूपमा सम्मान गर्ने बताएका छन्। शुक्रबार मन्त्रालयमा पदभार ग्रहण गर्दै उनले सरकारले विगतमा पनि कानुन र संविधानको पूर्ण पालना गरेर र अब पनि गर्ने उल्लेख गर्दै संसद विघटनका सम्बन्धमा न्यायपालिकाले गर्ने निर्णयलाई स्वीकार गर्ने बताएका हुन्। राजनीतिक अस्थिरता र संसदले नै काम गर्न नसक्ने अवस्था भएपछि अन्तर्राष्ट्रिय अभ्यास तथा राजनैतिक आवश्यकताको सिद्धान्त अनुसार मुलुकलाई स्थिरतातर्फ लैजान संसद विघटन गरिएको प्रसङ्ग उल्लेख गर्दै उनले सरकार सधैँ स्वतन्त्र न्यायपालिकाको पक्षमा रहेको स्पष्ट पारेका छन्। उनले भने, यो सरकार कानुनी र राज्य कानुनी शासनको संविधानको सिद्धान्तलाई स्वीकार्छ। कानुनी शासन अन्तर्गत न्यायपालिकाले स्वतन्त्रतालाई उसको अधिकार क्षेत्रलाई पूर्ण रूपले सम्मान गर्न जान्दछ, सक्दछ र सक्नुपर्छ भन्ने मान्यता राख्दछ। स्थापित संसदले मुलुकमा देखिएको अस्थिरता र पश्चगमनको बाटाहरूलाई निराकरण गरेर समस्या समाधान गर्न नसकेको र बहुमतको सरकार गठन गर्ने पटक पटकका अवसर खेला पालेकाले दोस्रो पटक संसद विघटन गर्नु परेको उनले स्पष्ट पारेका छन्।